Har Mahadev. Hello beautiful peoples, नमस्ते सबैलाई, सन्चै हुनुहुन्छ होला। लङ टाइम नो सी भइरहेछ अहिले होइन, पानी परेको परे के भएर के भएर भिडियो बनाउनु पाएको छैन। अनि आज चाहिँ म 7:10-15 भयो होला अहिले टाइम, शनिबार टक्क बिहान निस्किएँ। अब हेरौँ कहाँ पुगिन्छ पुगिन्न चाहिँ, तर आज चाहिँ म बिहानै निस्किएँ। कहीँ प्लानिङ भयो भने अथवा कहीँ म गइहाल्छु कि जस्तो लाग्दैछ क्या। कोही कोही बेला त बिहानै निस्किनु पनि पऱ्यो नि त। हिजो अस्ति पानी बिहान परिरहेको थियो क्या, पानी परेपछि फेरि यस्तो झ्याउ लाग्छ। अनि मैले चाहिँ क्यामेरा लेन्स पाउँदो रहेछ, त्यो वाइड एङ्गलको क्यामेरा लेन्स लगाएको अहिले कस्तो देखियो होला त क्यामेरा लेन्स लाउँदाखेरि। ओ बिहान त चिसो भयो त, ज्याकेट पनि नलाइने क्या, भेस्ट मात्रै लगायो भने चिसो पाउन थालेछ अब चाहिँ। दसैँ पनि हेर्दा हेर्दै हेर्दा हेर्दै आइसक्यो। तुफान उठ्यो थियो यार त्यहाँ आपाजी त, आर्टिका त तुफान गर्थ्यो तुफान। आज पनि मौसम त पानी पर्छ पर्छ जस्तो छ, तर आज मौसम विभागले चाहिँ पानी उग्रिन्छ भन्दै थियो। काठमाडौँबाट मान्छे आउन नपर, बाटो बिग्रेर तनावग्रस्त। आज चन्द्रगढीतिर जानुपर्छ जस्तो छ, भद्रपुर किचकबत जानु चल्दिनु हो त, ल चल्दिनु हो त किचकबत। म गएको पनि छैन, तर कति टाढा छ भन्ने कुरा क्या, फेरि टाइममा अफिस आइपुग्दैन नि त, अफिस पनि हेर्नु पऱ्यो नि त आफूले, अफिसमा पनि त फेरि गाह्रो हुन्छ नि त। तर गइदिनु त शनिबार पनि हो, हल्का ढिलो हुन्छ भनिदिउँला अफिसमा। यामाहा पनि एक्सचेन्ज अफर राखेको छ क्या दसैँको। अस्तिको यो भिडियोमा खालि कपिराइट लाग्दो रहेछ अरे म्युजिकले गर्दाखेरि, अस्तिको भिडियो पनि म्युट गर्नु पऱ्यो हो। अस्तिको रोड चाहिँ हुनुपर्छ नि त फेरि। सोमबार सायद बेमा गइन्छ होला रत्त साथीको साथी एउटा पहिले स्कुलबाट सँगै पढेको क्या हामी, पछि कलेजबाट छुट्यौँ। अनि जस त्यही पनि भेट भइरहन्थ्यो, त्यहीँ एउटै गाउँको हो क्या, एउटै गाउँको जस्तो एउटै ठाउँको देखा भेट भइरहने। जापान थियो, जापानबाट आउँदैछ अनि बिहे रहेछ सोमबार, म्यासेज गरेको थियो क्या, जानु परिहाल्यो फेरि, कोटलाई पनि कति झुन्ड्याएर राख्नु, लाउँ न हौ एक दिन त भनेर क्या। त्यहाँ एउटा कोरियन मतलब कोरियामा बिल्ड भएको बाइक छ क्या, एउटा होङस्याङ के भन्ने बाइक छ क्या। त्यो चाहिँ पहिले त्यहाँ हाम्रो गाउँको दाइले, मेरो दाइले कुदाउनु भएको क्या, दाइले हरि दाइले, अनि त्यही दाइहरूकै हो कुदाउनु भएको थियो। अनि त्यो त्यहाँ रहेछ क्या ग्यारेजमा। अनि हिजो गएर कुरा गरेको थिएँ, हुन्छ कुदाउँदा हुन्छ, ब्याट्री छैन बनाउनु पर्छ, एकछिन कुदाउँदा भइहाल्छ नि भन्नु नि त। क्या दामी सेतो थियो। सक्दिनँ कि सोमबार यसो चलपल हान्नु पऱ्यो नि त बाइकमा पनि, त्यो बाइकमा बनिन्छ चाहिँ भन्नुभएको छ। अब let's see के हुन्छ, अब बनिन भने पनि के गर्नु त होइन। तर कुदाउनु चाहिँ बड मन लागेको छ क्या, साउन्ड बबल आउँछ अरे। I think 250 सिसीको होला हौ त्यो बाइक, सायद 250 सिसी जस्तो लाग्छ मलाई चाहिँ। कोरियन बिल्ड रहेछ क्या त्यो चाहिँ, गाडी ल्याएको त धेरै वर्ष भयो पहिले नै ल्याएको हो। यहाँदेखि चाहिँ बाटो खत्तम भएको छ। फर्किँदाखेरि चाहिँ उताको बाटो फर्किनु, तुफान फर्किनुपर्छ फर्किँदाखेरि। ल गाइज, शिवजीको मन्दिर छ क्या, हर हर महादेव, जय महाकाल। यहाँ पनि धेरै एक्सिडेन्ट भइरहन्छ यतिको बाटो पनि। नेपालमा के भएको नि, आमामा, प्लेन दुर्घटना, गाडी दुर्घटना, पहिरोले उत्तिकै मान्छेले लग्यो यार, बाढीले उत्तिकै मान्छे बगायो। त्यो तनावग्रस्तै छ नि, ग्रस्त त। ए मान्छे बनाएर राखेको छ। अलिकति चलपल त दिनै परिहाल्छ नि। फोन यो के अरे एडिसनल क्यामेरा, यो जुन वाइड एङ्गल देखाउने क्यामेरा हुन्छ त्यसको त्यस्तो बेटर क्वालिटी चाहिँ रहेनछ। अब वाइड एङ्गल चाहिँ देखाउँदो रहेछ क्या, तर त्यो एक्चुअल वाइड एङ्गल हुन्छ नि जुन ओरिजिनल, त्यस्तो चाहिँ नदेखाउने रहेछ क्या, हल्का फिसाइ फिसाइ जस्तो देखाइदिने रहेछ। क्वालिटी चाहिँ अलिक खासै मन परेन क्या क्वालिटी चाहिँ। तै पनि के गर्नु, काम त चलाउनु परिहाल्यो। बेटरमेन्ट अफ क्वालिटीको लागि गरेको त्यही चाहिँ रहेनछ नि त फेरि। गाह्रो छ नि हौ। म युट्युबमा त्यो भिडियोहरू हेरिरहन्छु क्या, अनि हाम्रो मिस्टर हिस्ट्री HL कि RL भन्ने एउटा छ दाइ छ क्या, त्यो दाइको भिडियो हेरिरहन्छु प्रायः। त्यो दाइको पनि लास्टै ल्याङ पऱ्यो यार। रेट्नु परिहाल्छ खाली बाटोमा त। बाटो त बिचमा चाहिँ बनाइसकेको रहेछ कि नत्र यता त सबै बनाइसकेको रहेछ यार, होइन? यति हुँदा पनि धेरै राहत हुन्छ नि यार। बाइकको अलिक कन्डिसन राम्रो बच्यो, बाटो भन्दा खाराङ खुरुङ भएन, अलिक आरामले हिँड्न पाइयो, जामै भयो भने चिलमा हिँड्न पाइयो नि त अलिकति। तर त्यो यो पनि अब इमिडिएट बन्छ होला सायद, छिटै बन्नुपर्ने हो। त्यो हिस्ट्री HL कि RL दाइले भन्थ्यो क्या, त्यो युट्युबमा पोडकास्ट पनि भएको रहेछ। त्यो दाइको चाहिँ लास्टै ल्याङ परेको रहेछ क्या त्यो। एकचोटि उहाँ गएको रहेछ त्यो के अरे डट टेम्पल बाइक रेसमा, अनि त्यो दाइको त्यहाँ त्यो भिडियो हेर्नु न बुझ्नुहुन्छ, त्यहाँ अब ल्याङ पऱ्यो। अनि त्यसपछि अब त्यो बिना फोकटमा अब त्यो पिटाइ खायो क्या दाइले। अनि यहाँ त खोला सुकेको रहेछ त। अनि त्यो दाइ चाहिँ फेरि अब कस्तो भने अब पहिलेदेखि स्ट्रगल गर्दै आएको मान्छे हो, अब भिडियो पनि राम्रो छ क्या दाइको, हेर्न पनि मजा आउँछ। अनि मान्छे पनि अलिक ठुलो हो, एजेडै हो, अन्त बोल्नु पनि मजाले बोल्छ। अब त्यहाँ कच परेको रहेछ। अनि त्यसपछि अब त्यतिकै त्यतिकै इस्यु भयो। अनि फेरि उठ्दाखेरि पछि पुलिस केस दाइले गर्यो, केटाहरू सब 50-60जना बाइकमा गयो, जहाँ कस्तो हुन्छ अनि त्यो पुलिस स्टेसन। त्यसपछि त्यहाँबाट गयो दाइ त्यहाँ। अब त्यो दाइले चाहिँ त्यो यस्तो भयो क्या, पुलिस स्टेसनबाट निस्केपछि केटाहरूले के भयो कुरो भन्दा कुरो मिल्यो, उनीहरूले सरी मागो, सरी भनौ भनेछ। तर त्यो भिडियोमा पनि अब खासै अनुहार चाहिँ खासै फेस ह्याप्पी चाहिँ थिएन क्या, त्यो जस्टिसै पाएको जस्तो फेस थिएन। पछि कुरो बुझ्दाखेरि चाहिँ दाइलाई चाहिँ अब प्रेसर दिएर मतलब हुन्छ नि अब पावरमा, अब पावर भएपछि त हाम्रो के लाग्छ र होइन, अब त्यत्रो ठुल्ठुलो पावर छ, पावरले अब दबाएछ दाइलाई। अनि दाइ हल्का रुएछ भने उसको पोडकास्टमा भनेको सुनेको, उसको भिडियो पनि हेरिरहन्छु म। अनि रुएछ, अनि दाइले भन्थ्यो अब केही गर्दिनँ म, अब सक्यो, अब त्यो च्याप्टर क्लोज हो भन्नुहुन्थ्यो क्या। त्यस्तो हुन्छ क्या अब। अनि भन्थ्यो पैसा अब चाहिँ म पैसा र पावर कमाउँछु भन्थ्यो क्या। अब हुनु पनि हो भने चाहिन्छ नि यार, अब केही परिहाल्यो भने आफूसँग पावर छैन भने त दबियो नि त अहिलेको जमानामा त। जतिसुकै गल्ती काम, जतिसुकै राम्रो काम गल्ती काम गरे पनि आफूसँग पावर छैन भने त अनि साफ भइहाल्यो नि। अनि आफू सही छ भने पनि गइँदो रहेछ क्या। त्यो दाइलाई चाहिँ अनि अब भिडियो त मेरो त्यहाँसम्म नपुग्ला, तर पुग्छ, पुग्न चाहिँ पुग्छ भिडियो। दाइ अब हिम्मत चाहिँ नहार्नु है, keep doing what you are doing है। भिडियोहरू एकदम दामी बनाउनुहुन्छ, मलाई चाहिँ दामी लाग्छ। तपाईँलाई मेसेज पनि गरेको थिएँ मैले, मेसेज अब तपाईँसँग पुगेन होला, कमेन्टमा मेसेज गरेको थिएँ, दाइ कुरा गर्नु थियो भनेर गरेको थिएँ, हेर्नुभयो भने अब भाइसँग यसो कुराकानी गरौँ भन्ने कुरा हो मेरो चाहिँ। भिडियो चाहिँ दामी छ। त्यति भन्दै हामी चाहिँ अब यहाँ चन्द्रगढी आइपुग्न आँट्यौँ। मुस्कुराने कि तु ही तो दिल लगाने तु ही तो तरीका है, एतबार तुझसे क्या है ओ मेरे दिल। एउटा युट्युब च्यानल खोलिसकेपछि आफ्नो युनिटी भएपछि त्यो दाइलाई त्यत्रो सपोर्ट चाहिँ दिएको हो क्या। तर अब कहाँबाट के अब त्यो सबै कुरा म पनि बुझ्दिनँ। अब दाइले कहाँबाट धोका पायो होइन, तर अब त्यत्रो सपोर्टमा त्यस्तो सबै जानु भनेको त दामी कुरा हो क्या। दाइको अब त्यो यस्तो हुन्छ, म नपरिकन थाहा पाए थाहा हुँदैन। अब दाइलाई त्यति बेला अब के थियो होइन माइन्डमा बिचरा, अब दाइले अब त्यो ठिक छ सब मिलो भन्नु भएछ, मिलो भएपछि केटाहरू पनि ह्याप्पी नि। अब त्यत्रो मान्छे गएको, अब त्यत्रो मान्छे गएको जस रिजल्ट त निस्क्यो नि त राम्रो भन्ने केटाहरूलाई पनि, तर एक्चुअलमा त्यस्तो चाहिँ भएको होइन रहेछ। अनि अब दाइको अब पहिलेदेखि नै स्ट्रगल स्ट्रगल चलेको डान्सर हुँदो रहेछ नि त दाइ फेरि। यो भिडियोमा दाइलाई मेन्सन गरिदिउँ क्या हो। अर्को बाटो आउँदा चाहिँ यो बाटो आउँछ क्या, यो बाटो ठ्याक्क यहाँ जोडिन्छ। हाम्रो गेट आयो, चन्द्रगढीको गेट। यतापट्टि लेफ्ट साइडतिर जाँदाखेरि तपाईँको पासपोर्ट बनाउने, नागरिकता बनाउने कार्यालय छ। यता राइट साइड जाँदा चाहिँ कहाँ हो मलाई पनि थाहा भएन। म यहाँ सोच्छु पानी पनि खानु पर्यो, पानी त खानुपर्ने हुन्छ। यो किचकबद कताबाट जान्छ? किचकबद, किचकबद
के भन्नु?
किचकबद भनेको नि भाइ यही मेन रोडै मेन रोड जाने।
हजुर सिधै हो
यो भित्री बाटो पनि पस्दा नि हुन्छ, दुई तिनवटा बाटो यताउता पसेको छैन, काहीँ नपसिकन सगरमाथा फुत्तै निस्किन्छ।
हजुर।
अनि यही मेन रोड आउँछ सगरमाथा, एकदम सगरमाथा नछोडी जाने, पर भद्रपुर झापा चोक कटेर अनि सोध्नु
कति टाइम लाग्ला यहाँबाट जान?
यहाँबाट मोटामोटी तपाईँको आधी घन्टा लाग्छ बनियानी पुग्नलाई।
बाइकमा।
हजुर
अनि त्यहाँबाट अलिकति उता छ किचक भनेर गएन त।
त्यहाँबाट।
हुन्छ, धन्यवाद।
Thank you.
हजुर
ठ्याक्कै आँपगाछी भन्छ, आँपगाछीबाट सिधै भित्र पस्नु, सिधै किचकबद जाने हो।
हजुर हजुर, आँपगाछी, आँपगाछीबाट सिधै यहाँबाट आँपगाछी अरे, आँपगाछीबाट त जानुपर्छ अरे, दामी बाटो छ भन्दै थियो।
अब अङ्कलहरू अब आफ्नो हुन्छ नि त जाने बाटो रुट अनुसार, अब एउटा अङ्कल एउटा भन्नुहुन्थ्यो, एउटा अङ्कल एउटा भन्नुहुन्थ्यो। महाभारत सबै नेपालमा भएको कुरा हो भन्दा हुन पनि यसो सोच्दा हो नि। अब हाम्रो घरतिर अलुन्धरा जलेश्वर धाम छ, त्यहाँ अर्जुन भगवान्ले बाण हान्नुभएको, अर्जुन बाण हान्नुभएको रहेछ। अनि पाण्डापुर भन्ने पाण्डवको नामको माया। आधी घन्टा भनेपछि त 8 बजिसक्यो त गाइज, फेरि फायर हुन्छ नि अफिसबाट फेरि। भद्रपुर नगरपालिका, भद्रपुरको नगरपालिका यहाँ रहेछ। यो किचकबध जाने बाटो कता हो?
यो सिधै
सिधै यता आमगाछी भनेको चाहिँ कहाँ हो?
हामीलाई सिधै जानुहुन्छ, एउटा ठुलो बटपिपलको बोट छ कि।
हजुर, त्यताबाट पनि जान्छ किचकबध?
जान्छ जान्छ।
ए हस्, धन्यवाद। धेरै पहिला आएको थिएँ म यता, अहिले त ठाउँै बिर्सिसकेको छ। बाटो पनि यस्तो बाटो त्यो त्यति बेला पनि पिचै थियो यार, भनेर त्यो पिच अझै बिग्रेको थिएन नि। ए बर यो किचकबध कताबाट जान्छ? हस्, यहाँ चाहिँ हल्का ग्राभल रहेछ, यता हो कि कता हो? राइट लिनु भने त रोडै छैन। झोलुङ्गे पुल छ भने त अब खोलाले बाटो त खराब हुनु भइहाल्यो। ओहो, यहाँ पनि प्रहरी बिट रहेछ। ओहो, योभन्दा बाटोमा यहाँ कसम यस्तो मजा आउँछ यस्तो बाटोमा कुदाउँदा कसम भनेको यार। बा सबै हरियाली होइन, बिचमा बाटो, यसको नसै बेग्लै छ नि। माइन्ड फ्रेस भयो यार मेरो चाहिँ। यस्तै खोज्दै हिँडेको खासमा म ठ्याक्कै यस्तै भेटेँ। चिया बगान रहेछ, टट्ट लाएर सब चिया बगान छ यहाँ।
म चाहिँ यहाँ भित्र पसिसकेको छु। उताबाट पस्नुपर्ने रहेछ, ठ्याक्कै हामी ठाउँमै पुग्यौँ त। यता म चाहिँ भित्रबाट पसेँ। अब यहाँ अगाडि चाहिँ पार्किङहरू थियो क्या, फेरि कस्तो फोनले धोका दियो भने मेमोरी फुल भइदिइरहेको छ फोनमा हो, तनाव। अनि अलिअलि भिडियो के अरे डिलिट गरेर अनि फेरि मैले भिडियो थालेँ। किचकवध यहाँ चाहिँ भीमजीले राक्षसलाई मार्नु भएको रहेछ, किचकलाई। यहाँ चाहिँ ठुलो मूर्ति बनाएको छ सायद। कृपया भीम किचकको मूर्तिमा नजडिकन एक समय नागरिकको परिचय दिनुहोला।
ठिक छ। यहाँ पनि रहेछ, सायद यहाँबाट झगड्दै झगड्दै त्यहाँ पुग्नुभएको होला, त्यहाँ चाहिँ अलिक ठुलो उयो भएको होला क्या। भीमजी हुनुहुँदो रहेछ, चिन्नुहुन्छ होला। यस्तो यस्तो ठाउँहरू क्या आङ सिरिङ सिरिङ हुन्छ बेला। यहाँ चाहिँ प्रहरी सरहरू बस्नुहुँदो रहेछ, बस्ने ठाउँ राखेको रहेछ। यहाँ चाहिँ बिट जस्तो संरक्षणको लागि होला केही होला, बोर्डर एरिया पनि भयो, राम्रो छ। जस त्यतिको सुरक्षा चाहिँ हुनुपर्छ। यहाँभित्र चाहिँ पार्क छ, पार्क चाहिँ नगयौँ होला, ढिलो पनि भइसकेको छ। जब के के लेखेको छ त्यो पनि नपढौँ होला हामी।
किचकवधमा गइयो, फोटोसोटो खिच्यो। कस्तो मेरो मेमोरी फुल भएछ क्या। फोटोभन्दा पनि भिडियो अलिअलि बनाएँ, अब भिडियो अलिअलि डिलिट गरेर अलिअलि भिडियो निकाल्दै छान्दै अब फोन फेर्ने बेला हुन्छ नि त, अनि त्यही भएर भिडियोहरू बनाएँ। अब अहिले चाहिँ म फर्केँ, लास्टै ढिलो भइसक्यो आज। हामी चाहिँ भिडियो अब भरेमा बाई भन्न पाउँछु पाउँदिनँ तपाईँहरूलाई, कति बेला मेरो मेमोरी फुल हुन्छ नि त, बरु म अहिले भनिदिइरहन्छु है। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो होला हेरेर प्रतिक्रिया दिनु होला। रोड चाहिँ बवाल छ यहाँ चाहिँ, अब माया गर्दै गर्नु होला, भिडियोहरू हेर्दै गर्नु होला। अनि बेलुका हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई गुड नाइट, शुभरात्रि। बिहान हेर्दै हुनुहुन्छ भने good morning, have a good day, be safe, be happy, be in tune guys. Road चाहिँ बवाल छ, यता आउनु भने बवाल मजा आउँछ है। रोड चाहिँ बवाल छ, बिहानै आउँदा हुन्छ कि त बेलुका आउनु पर्छ, दिउँसो घाम हुँदा अलिक मजा आउँदैन, नत्र भए त दामी हुन्छ। कस्तो मेमोरी फुल, मेरो फेरि सबै मैले फोटोहरू हटाएको थिएँ, मेमोरी फुल भइदिरहेको क्या। अब मैले गफ गरिरहेको छु, आइरहेको छ भने गफ सुन्दै गर्नु होला, होइन भन्दा अब भिडियो के अरे तपाईँको मेमोरी फुल हो भन्दा अब के चाहिँ गर्ने हो, अब यतिकै जाने हो, बोल्दै गर्छु, प्र्याक्टिस पनि हुन्छ भिडियो नआए पनि। Thank you, bye bye guys. सानो बच्चा रहेछ, धान मस्त फल्न थालिसक्यो। कति त बाली पानीले पनि बिगाऱ्यो, तर नबिगारेको बालीहरू चाहिँ एकदम राम्रो छ। यताबाट आउँदाखेरि यो बाटो ठ्याक्क अलिक अगाडिबाट जाँदाखेरि अलिक टाढा पर्दो रहेछ, यो बाटो चाहिँ दामी क्या, भित्री बाटो, मजा पनि आउने बाइक कुदाउनुलाई। भोलि फेरि हामी कहीँ जानेछौँ, त्यसको लागि प्रतीक्षा गरिदिनु होला। भोलि पनि जानेछौँ, पर्सि त साथीको बिहे छ, पर्सि पनि बिहेको अलिअलि क्लिप्स त आइहाल्छ। अब पर्सि भनेर अब त्यस्तै सधैँ भने जस्तो अब पर्सि त म अफिस जान्न, त्यो बाइक एकचोटि कुदाउनु पनि छ मलाई, त्यो बाइक कोरियन म्यानुफ्याक्चर बाइक कुदाउनु छ मलाई, एकचोटि त्यो होङस्याङ भन्ने बाइक कुदाउनु छ, त्यो बाइक कुदाउँछु। कस्तो रियाक्सन आउँछ हजुरहरूको।
छ फोन नभएर नि तनाव भइरहेछ क्या। गोप्रो लिँदा ठिक हुन्छ कि जस्तो लाग्यो कि फेरि जस्तो चाहिँ फोन अब अहिले तत्काल चाहिँ अहिले म फोनै लिनु पऱ्यो, किनभने अब फोनले इमिडिएट एडिट गर्न पनि सकेँ। किनभने मेरो पिसी तपाईँको ल्यापटपमा म मेरो ट्रान्सफर हुँदैन क्या, आइफोनबाट अलिक गाह्रो छ क्या, घरि हुन्छ घरि हुँदैन, सपोर्टै गर्दैन। अनि अब त्यो लफडा गर्नुभन्दा अब फेरि भरे मुला गोप्रो किन्यो, गोप्रो किनेर सपोर्ट भएन अनि त्यत्तिकै भयो भन्दा अनि झन् तनाव हुन्छ नि त। अनि नन्दी भगवान् अनि बरु यसो सोचेँ फोनै लिनु पऱ्यो तत्कालको लागि चाहिँ। फोन लिइसकेपछि चाहिँ अब बिस्तारै बिस्तारै सबै कुरा व्यवस्थित गर्नु पऱ्यो नि त। अब अहिले नि सबै एकैचोटि गर्न सकिँदैन, त्यस्तै हो नि, फाइनेन्सले हान्छ नि त, अलिकति आर्थिक अवस्थाले पनि पेलो नि त। अनि अब फोन लिएपछि चाहिँ अलिकति एडभान्सै हान्नुपर्छ जस्तो छ। समय भयो त यसरी आएर टक्क उइली प्र्याक्टिस गर्न कस्तो मन लागेको छ क्या मलाई। माया गर्न छोडिहाल्नु भयो, माया बढ्दै बढ्दैन च्यानलमा, गाह्रो छ हौ मलाई पनि। सायद मेरो फोन भिडियो अफ भइसक्यो होला, म चाहिँ बोलेको बोलेको छु। चन्द्रगढी आइपुगेँ फाइनल्ली, अघि हामीले पानी खाएको ठाउँ ठ्याक्कै आइपुग्यो। म अब यता चाराली निस्केर जानु पऱ्यो क्या, यताको बाटो अलिक उयो छ नि त। चारालीको बाटो चल्दै म ग्रिनेरी हेर्दै चट्ट लगाएर चट्ट चट्ट मायालु चट्ट चट्ट मायालु भन्ने जस्तो इन्डिकेटर बालेर त काट्नु यार रोड पनि यस्तो। पहिला विली सिक्ने हो, अनि त्यसपछि मात्रै विली अलिक पर्फेक्ट भएपछि मात्रै स्टपी हान्ने हो क्या। मेरो चाहिँ त्यो छ प्रायोरिटी, फर्स्ट प्रायोरिटी विलीलाई दिनुपर्ने छ मैले चाहिँ, किनभने मान्छेले सिँगाइ हेर्दा त अगाडि यस्तो उँ गरेर हिँड्यो, अगाडि हेर्छ नि त। अनि त्यहाँ अघि त्यो किचकबदमा एकजना पुलिस त्यो कार्यालयकै सर होला बसिरहनु भएको थियो बिचरा, त्यस्तो ठाउँमा छ क्या। अब त्यहाँ होइन, अब मान्छेहरू हतपति आउँदैन त्यहाँ। मेला फेरि मेला लाग्दो रहेछ, मेला चाहिँ तपाईँको वर्षमा एक दिन लाग्ने, खत्रै मेला लाग्दो रहेछ क्या त्यहाँ चाहिँ। त्यहाँ स्थानीयहरूले भनेअनुसार अब त्यहाँ त्यो सरहरूलाई अल्छी लाग्दो रहेछ नि क्या, दिउँसो कोही हुँदैन, तर ती तिन चारजना हुँदाखेरि मजै हुन्छ नि त त्यहाँ पनि। अनि अब यस्तो हो क्या, मान्छेलाई सधैँभरि एउटै कुरो हुँदाखेरि पनि त्यो मजा आउँदैन क्या, अलिअलि अलिअलि चेन्ज हुनुपर्छ क्या मान्छेमा। अब कहिले ग्रिनेरी हुनुपऱ्यो, कहिले यसो रोडतिर पनि हुनुपऱ्यो, कहिले घ्याँको पनि हेर्नु पऱ्यो। रिफ्रेसमेन्टको लागि चाहिँ एकदम पिसफुल ठाउँ नै मजा हो क्या। अब त्यो गएर बार सार भन्दा पनि मलाई चाहिँ मेरो धारणामा चाहिँ त्यो लाग्छ क्या। हाम्रो हिस्ट्री एचएल दाईसँग म कुरा गर्न चाहन्छु एकचोटि प्लिज, उहाँ समूह मेरो भिडियो पुऱ्याइदिनु होला। दाईसँग एकदम बोल्न मन छ क्या मलाई, बोल्न मन छ, मौका मिल्यो भनेर अब पहिला बोलौँ न, त्यसपछि त मौका मिल्यो भन्दा भेट्नु पनि धेरै ठुलो कुरो हुँदैन। दाइले पनि चाहनुभयो, मैले पनि चाहेँ भने पुरा लाग्न आँटेको क्या, कि पिङ बनाउन आँटेको दर्शन। उड्ने खोज्छ मेरो बाइक यार, उड्ने क्या रकेट जस्तो, के भएको यस्तो साह्रो भने गरेर फेरि। तर तपाईँहरूलाई त्यस्तो कोही कोही बेला लाग्छ होला नि बाहिर अब अन्जान, अब मतलब यसरी घुम्न जाँदा कहीँ घुम्न जाँदा कुनै कुनै मान्छेहरूसँग यस्तो इन्टरेक्ट गर्न खोज्दाखेरि, बोल्नु खोज्दाखेरि आफूसँग हल्का कन्फिडेन्स लो भएछ फिल हुन्छ तपाईँहरूलाई। मलाई चाहिँ कन्फिडेन्स एकदम हाई फिल हुन्छ क्या मेरो चाहिँ, हुन्छ नि अब बोल्दै बोल्दै गर्दाखेरि एकदम क्या। तपाईँहरूलाई चाहिँ लो फिल हुन्छ कि भन्नु कि कसै कसैलाई त्यस्तो हुनसक्छ नि त, किनभने मलाई त्यस्तो हुन्छ, हाई फिल हुन्छ भने कसै कसैलाई इनर्जी लो पनि त हुन्छ नि त। पिसाब हेर्थ्यौँ भनेको सबै घरै घर छ त्यहाँ। दामी छ क्या, घाँस फुलाउँथ्यो गरेर। एकपट्टि मात्रै हेरेर चाहिँ नहिँड्नु क्या बाटोमा कहिले। एकपट्टि एउटा उताबाट गाडी आइरहेको हुन्छ अनि चिलबिल पाण्डे हुन्छ अनि यहाँ हानिदिनुपर्छ क्या हो, पानी पानी रहेछ फेरि उता। ओहो, भिडियो त कन्टिन्यू भइरहेको रहेछ त। एकैछिन ल, म चर्पी गरेर आउँछु।